यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, च्यातेर यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ।
भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। ताल उही थियो के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल।
कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने,
चाहिया नचाहिया मुलुकको क्षमताभन्दा बढ्ता मलाई यो पनि देऊ त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ।
भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ।
यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। यो व्यवस्था काम लाग्दैन भनेर, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नु भएको छ। सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिरकटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नु भएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौं पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो। देशमा विधि भत्काउने जुन यो काम गर्नुभएको छ, मैले त फेरि पनि भन्छु धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले। यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ। अब म सबै माननीय सदस्यहरूलाई र दलको नेताहरूलाई पनि आग्रह गर्छु, यो राज्य संरचना र यो निर्वाचन प्रणाली देशले धेरै थेग्न सक्दैन। हामी सबलाई थाहा छ यो निर्वाचन प्रणालीमा यस्तै हुन्छ। आज मन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुने। हेर्नुहोस्, आज प्रधानमन्त्रीलाई गोर्खा 2 भए पुग्छ, अरू मन्त्रीहरूलाई पनि आफ्नो निर्वाचन क्षेत्र भए पुग्छ। मन्त्रीजीहरूको सौदाबाजी हामीले सुनिराखेको थियौँ। मेरोबाट मात्रै धेरै हाल्दाखेरि यहाँ गाली गर्छन्, तपाईँकोमा मेरो 50 करोड हालिदिनुहोस्, मेरोमा तपाईँको 50 करोड हालिदिन्छु भनेर साटासाट गरेको कुरा पनि बाहिर आएको छ। यो त एउटा मन्त्रालयको कुरा होइन। तपाईँहरूले कुन प्रकारले यो बजेटमा सौदाबाजी गर्नुभएको छ, यो यति सानो ठाउँमा सार्वजनिक नहुने कुरा छैन र अरू सबै किताबहरू पढेपछि थाहा नहुने भन्ने कुरा छैन। त्यसकारण यो तपाईँहरूको गोजीको पैसा होइन, बाउले दिएको कमाइदिएको सम्पत्ति होइन। बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न। दाजुभाइ सबलाई खुसी पार्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। त्यसकारण म सबै नेता साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, सल्लाहले कुनै विद्रोह बिना अब धेरै नोक्सानी नबिहोरिकन यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। सांसदले मन्त्री हुने जब व्यवस्था रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पिर र दबाब हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसको लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि मैले अघि भने जस्तो एउटा निर्वाचन क्षेत्रको हुनु पर्यो, पहिले त त्यही जगबाट आउनु पर्यो। त्यो सानो एउटा भूगोलमा चुनाव नजितिकन त्यहाँका मान्छेलाई खुसी नपारिकन प्रधानमन्त्री हुने बाटो खुल्दैन। त्यसकारण मन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ, प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ। अनि यो सरकार ढलाउने र एउटा दलले अर्को दललाई चाकडी गरेर हिँड्नुपर्ने दिनको पनि अन्त्य हुन्छ र यस प्रकारको बजेट पनि बनाइराख्नु पर्दैन, यस प्रकारको बजेट पनि बन्दैन। किनभने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, देशको हुन्छ। त्यसपछि पुरै देशका जनताले भोट दिनुपर्ने, देशको जनताको मत लिनुपर्ने भइसकेपछि प्रधानमन्त्री गोर्खा 2 को होइन, एउटा निर्वाचन क्षेत्रको होइन, झापा 5 को होइन, पुरा देशको हुन्छ र देशप्रति उत्तरदायी हुन्छ। हामी सबलाई थाहा छ। हामीले यो सब थाहा पाइकन यस्तो भद्दा निर्वाचन प्रणाली र राज्य संरचना बोकेर देशप्रति बेइमानी नगरौँ। हामी सबैले सहमतिबाटै, कसैको हारजितको विषय होइन, यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। सङ्घीयता भन्ने विषयसँग, अधिकार तल लाने भन्ने विषयसँग राप्रपाको कुनै आपत्ति छैन। मैले पहिले पनि भनेको छु, सङ्घीयता भन्ने शब्द अधिकार डेलिभरीसँग, अधिकार हस्तान्तरणसँग सम्बन्धित विषय हो भने हाम्रो कुनै आपत्ति छैन। हामीले बारम्बार भनेका छौँ, स्थानीय तहलाई सबभन्दा बलियो बनाऊ, स्थानीय तह र केन्द्र मात्रै भएको राज्य संरचना निर्माण गरौँ। मैले बारम्बार भन्छु, यो हारजितको विषय होइन, देशलाई जोगाउने विषय हो। अब पुनर्विचार गर्ने बेला भयो, नत्र भए त भोलि पर्सि राजेन्द्र लिङ्गदेन भए पनि फेरि यस्तै बजेट बनाउनु पर्छ। यो जुन स्थिति बस्यो योलाई भत्काउने भनेको अब हामीले प्रणालीमा सुधार गर्नुपर्छ। हेर्नुहोस् त, अहिले राष्ट्रिय योजना आयोग भनेर यदि त्यो असंसदीय भाषा हुँदैन भने त्यो आयोगलाई जोकर जस्तो बनाएर राखिएको छ कि छैन? के काम गरेको छ योजना आयोगले भनेको के कुरा यहाँ छ? त्यसकारण म आग्रह गर्छु, सबैलाई निवेदन गर्छु, अब हामीले हिँडेको बाटोमा पुनर्विचार गरौँ। यो राप्रपाको बाटो होइन, फेरि पनि भन्छु, राप्रपाको कुरा मान्नु पर्यो भन्ने कुरा होइन। यो देश पहिले बचाउने अनि बनाउने मुद्दा हो। यो हामी सबैको मुद्दा हो। यसमा कसैले जबरजस्त गरेर तानेर लगेर देशलाई दुर्घटनामा नहालौँ, नत्र कसरी सुध्रिन्छ होला ल भन्नुहोस् त। यत्रो ठुलो जनप्रतिनिधिको भारी अनि यस प्रकारको प्रवृत्ति, कमसेकम सुधारका केही सङ्केत त देखिनुपर्छ नि। यसैको लागि हो सत्ता गठबन्धन, यसैको लागि हो मरिहत्ते सरकारमा जानको लागि। म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो। कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि? कसरी सकिन्छ? बजेट बाँड्नको लागि आवश्यकता, प्राथमिकताका आधारहरू बनाउनु पर्यो नि। कसलाई आवश्यक परेको छ, प्राथमिकताका आधारहरू के के हुन्, न्यूनतम मापदण्ड त हुन्छ नि। मन लाग्यो जहाँसुकै हालिदिने, अनि ठर ठेगाना बिनाको हालेर पछि आफै मन्त्रालयमा छौँ संशोधन गरेर मिलाउँला पठाउँला भनेर त्यस्तो बजेट पनि राख्ने, यो ज्यादती भयो र म यसको निन्दा गर्न चाहन्छु र म यस प्रकारको बजेट खारेज गरेर जाउँ भनेर सबै प्रतिनिधि सभाका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य।
अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ। शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएछ। के यो 15औं पञ्चवर्षीय योजनाका अधुरा काम सम्पन्न गर्ने गरी आयो? 16औं पञ्चवर्षीय योजनाको लक्ष्य भेदन गर्ने आयो? एसडिजी गोलका कुराहरू पुरा गर्ने गरी आयो? कुरा आयो भनियो 5 लाख पनि बजेट विनियोजन छ, शीर्षक छ, बजेट छैन। म नाम लिन चाहन्न, तर लाइन मिनिस्ट्रीका योजना कहाँ फालिए? माननीयहरू त्यसमाथि पनि प्रत्यक्ष नै निर्वाचन लडेर प्रतिस्पर्धा गरेर तल हुने नहुने सारा सपना बाँडेर घोषणापत्र हेरेर बोलेर आइयो। अनि के हामी चाहिँ अहिले यो ढाँटाको मानु पचाउनका निम्ति यहाँ बोल्नुपर्ने?
अब के हुन्छ, जति आएको छ आएको मध्ये बहुवर्षे हो कि होइन, त्यो पनि एउटा हेर्नुपर्ने छ। एउटा पार्टीको जस्तो छ, सत्ता समीकरणको पनि छनक चाहिँ छैन। तितो भए तितो होस्, सत्य यही हो। भेट्न पाइएन, कुरा गर्न पाइएन, बजेट त लक हुन्छ नै, मन्त्रालयको ढोका पनि लक भए। ए दुश्मनै त होइन होला, हामी पनि गजब गजब देखियो। यो खालको एउटा स्थिति छ। परराष्ट्रमा पनि कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, विदेशी दूतावासले 20 करोड दिन्छ भनेर हिँडेपछि के को राष्ट्रिय स्वाधीनता? मान्छे त्यहीँ लाइन लाग्छन् त स्थानीय निकाय, हामी के भएको? त्यो एउटा कुरा चाहिँ विचार गर्नुपर्छ। करेक्सन गरौँ भन्छु म, किनभने करेक्सन गर्न मिल्छ होला। मदन भण्डारी विश्वविद्यालयको बारेमा 1000 पल्ट बोलेँ, प्रधानमन्त्रीलाई प्रश्न सोधेँ, हुन्छ आउँछ गरिन्छ भन्नुभयो, उहाँले स्वादले भन्नुभयो। नीति कार्यक्रममा त आएन, फेरि सम्झाएँ। अर्थमन्त्रीज्यूले काँडा झुक्किएर भन्नुभयो, बजेटको किताब हेर्दा फेरि सिताङ्ग बनाउनु भयो। यस खालको कुराले के हुन्छ? कसका घरमा को बास बस्न गयो विदेश जाँदा 1.5 किलोमिटर बाटोलाई 1 करोडभन्दा बढी पैसा किन राखिदिएको? नाम लिन्न, दुश्मनी किन बोल्ने? सहप्रयोगको मात्रै कुरा गरिदिएको थियो, कानुन बनाइदिएको थियो भने पनि पूर्वाधार निर्माण गर्ने अधिकांश मन्त्रालयको 40% खर्च गर्थ्यो। युटिलिटी करिडोरहरू, सडकको, खानेपानीको, ढलको, विद्युतीकरणको, अप्टिकल फाइबरको, यो त हुन्थ्यो नि, त्यो पनि केही पनि छैन। कनिका छर्या जस्तो 20 लाखदेखि 25 लाखसम्म पैसा बाँड्या छ, अनि के चाहिँ हुन्छ त? न त्यहाँ पुग्छ न यहाँ रहन्छ। यो कुरा के हो भन्दाखेरि बजेट हाल्ने, पैसा नदिने, यहाँ ढुकुटीमै बस्छ, भइहाल्यो त। त्यस हिसाबले चाहिँ भयो। यसरी उत्पादन, उत्पादकत्व वृद्धि, सँगसँगै रोजगारी अभिवृद्धि, व्यापार घाटाको सन्तुलन, समृद्ध राष्ट्र सुखी नेपाली निर्माणको राष्ट्रिय आकाङ्क्षा चाहिँ पुरा हुने हो कि होइन, एकचोटि गम्भीरतापूर्वक सोच्न अनुरोध गर्न चाहन्छु। मेरो फेरि पनि भन्नु छ, सच्याउनुहुन्छ कि सच्याउनुहुन्न? एकदमै डुप्लिकेटेड पनि छ, कैयौँ मन्त्रालयहरूको डुप्लिकेटेड छ। केही मन्त्रीज्यूहरूले त यस्तो गर्नुभएको छ, म किताब त च्यात्दिन्न, किताब बोकेरै आइनँ, यही टेबलमा फिर्ता पनि गर्दिनँ, तर छेउको सियो पनि माझमा कुनै दिन पुग्यो भने त्यो दिन फेरि के भन्नुहुन्छ अरे? धरधरी रुनुहुन्छ कि धारे हात लाउनुहुन्छ कि यो बेठिक भयो भन्नुहुन्छ कि के भन्नुहुन्छ? मैले मेरै निर्वाचन क्षेत्रको दुईटा भ्याली, मण्डन भ्याली र पाँचखाल भ्यालीको सिँचाइको कुरा उठाएँ। यहाँ यतिसम्म थाहा छैन मन्त्रीज्यूलाई, सभामुख महोदय, त्यस परियोजनासँग सम्बन्धित विष्णु पौडेल अर्थमन्त्री हुँदैको बेलामा परियोजना अगाडि सारेर त्यसको बारेमा डिटेल सर्वे पनि भइसक्यो। यहाँ अहिले सम्भाव्यता अध्ययन के सूचनामा पनि बस्नुहुन्न? ऊर्जा मन्त्रीज्यूको कुरा गरेको, सूचनामा पनि बस्नुहुन्न। त्यसले के गर्थ्यो होला? मान्छे विदेश जान रोकिन्थ्यो कि? देशभक्तिको आशा जाग्थ्यो कि? परराष्ट्रको नि कुरा गरौँ। हिमाल, हाम्रो हिमाल भारतको जीवन हो, हाम्रो हिमाल चीनको जीवन पनि हो, सुरक्षा पनि हो। किन 10-20 करोड मान्ने? उनीहरूले सुरक्षामा खर्च गर्नु पर्दैन, उनीहरूले पानीमा खर्च गर्नु पर्दैन, यत्तिकै बगेर जान्छ। अरू लाभ पनि लिएका छन्, बाढीको लाभ पनि लिएका छन्। टन्नैसित मागौँ न पैसा, हक हो हाम्रो। त्यो कुरा हामी खुलेर गरौँ। सधैँ किन हाम्रो चाहिँ इच्छाको कुरा नगर्ने, हाम्रो चाहिँ आवश्यकताको कुरा नगर्ने? लाभ बराबरी हुन्छ नि त। त्यस हिसाबले नि सोचौँ। राजदूतहरूको कुरा छ, व्यापारको दुनियाँ हो।
नाफाको दुनियाँ हो। त्यसो हो भने हामी के बेच्न सक्छौँ, के लिन सक्छौँ, यो पनि कुरा गरौँ। चालु योजना बिहान भौतिक पूर्वाधार मन्त्रीज्यूसित भेट भयो, मेरो एउटै गुनासो छ, जुन परियोजनामा राज्यले 31 करोड खर्च गरेको छ, अब 2 वर्षपछि 1-1.5 करोड पैसाले त्यो जानुहुन्छ भनेदेखि अर्को 62 करोड खर्च गर्दा नि त्यतिको चाहिँ बाटो बन्दैन, त्यो चाहिँ सोचौँ। अर्को पनि गुनासो छ, भौतिक पूर्वाधार मन्त्रालयमा बजेटै कम राख्ने, 1500वटा योजना राख्न पर्ने, पैसा चाहिँ 152 अर्ब दिएर कसरी हुन्छ त? 300 अर्ब दिनु पर्यो नि। शासन त त्यही हो, गृह मन्त्रालयलाई यति भन्नु छ, शासन सडकमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ कि, अरू त कुरा त्यस्तै हो। कीर्तिनिधि विष्टले एउटा भनेको याद छ मलाई, त्यसैले चलाउँछ, किनभने उहाँले घटना सुनाउनु भएको छ, मैले लेखेको छु उहाँसित इन्टरभ्यू लिँदा। उहाँ प्रधानमन्त्री हुनुभयो, ठुलो सपना थियो अरे, घरदेखि सिंहदरबारसम्म आउने बाटो राम्रो होस्, आउँदा फाइल पनि ठिक छ, कागज पनि ठिक छ, भयो भयो, अब अन्तै बसिया छ, अन्तैबाट गुरुरु आएको छ, फर्केर जाँदा उस्तै छ अरे, दोस्रोपल्ट जाँदा नि त्यस्तै भयो अरे। यस्तो खालको स्थितिमा किन मन्त्रीज्यूहरू बस्ने? अलिकति इन्टरेक्सन गरे पनि हुन्छ नि त, सांसदहरूसित पनि सोधे पनि हुन्छ नि त कि हामी चाहिया नचाहिया, मुलुकको क्षमताभन्दा बढ्ता मलाई यो पनि देऊ, त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ, यो त भन्दैनौ होला नि त। हामीले पनि त थोरै त बुझ्या होला मुलुकको हालत यो छ भनेर। त्यस हिसाबले अलिकति करेक्सन गरौँ, पुनर्विचार गरौँ। यो एक प्रकारको असमानता छ के यहाँनिर मानव विकासका सूचाङ्कहरू, यहाँनिर चालु परियोजनाको हालत बेहाल, त्यही अन्तको लामो कुरै गर्दिनँ। उही केपी ओलीको सरकारमा हाल्या योजना सहरी विकास मन्त्रालयले 5 लाख हालेको छ। अब 2 महिनापछि बनेपा डुब्छ, पूर्व जाने जम्मै डुब्छ, को को डुब्नुहुन्छ, अरू पनि डुब्नुहुन्छ नि, म मात्रै डुब्ने होइन, मैले त गाली खाने हो त्यहाँका मान्छेको, भनो भनो गरेन भनेर। अब मेरो हातमा केही छैन, मैले के गर्ने, म कराउने हो, कराइरहेको छु, भएन त के गरौँ भन्ने हो, झुन्डेर मर्न मिल्दैन, इन्द्रावतीमा सुनकोसीमा फदाल्न मिल्दैन। यो कहिले चाहिँ हुन्छ यो अलिकति कुरा, कहिले चाहिँ हुन्छ छलफल? आक्रोश पोखेको होइन, सत्य बताएको। रिसाउनु खुसाउनु तपाईँहरूको कुरा, भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। पहिला पनि यस्तो गरेकै थियो, एकछिन अगाडि अर्को मान्यज्यूले बोल्नु भएको थियो, मेरै निर्वाचन क्षेत्र पऱ्यो भनेर सुखा साताना नहालिदिया हो, अहिले कुरा चाहिँ ठुलो गरे मात्रै हो। समयमा बात उस्तै पनि थियो, ताल उही थियो के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल, कुन बेला कुन बात कुन बेला कुन बात, फरक यति हो, समयको फरक हो, तरिका उही हो। अलिकति बदलौँ, आशा थियो, अलिकति सत्ता समीकरणले नयाँ प्रतिबद्धता जनाएको थियो, निकै आशावादी पनि हो, आशावादी हो, तर अत्यन्त उत्साह र हौसेको अवस्था होइन। त्यतिलाई त सम्बोधन गरिदिए भए हुन्थ्यो। जम्मा 7वटा योजना दिएको छ, भन्दै नभने योजनामा हालिदिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ठिक छ, धन्यवाद सभामुख महोदय। एउटा मात्रै भन्न चाहन्छु, माग्दै नमाने ठाउँ पनि हालिदिएको छ, किन हालिदिया त्यो चाहिँ लैजानु क्या, त्यो एउटा छ क्या त्यस्तो 2 करोड जस्तो पैसा किन राख्या त्यो? मैले त माया छैन, अब कहाँ र कसले कुन चिरकट त्यो भ्ल्याट हालिदिनु भयो, अब त्यहाँ चाहिँ चाहिएन त्यत्रो, हाल्दा पनि 1 करोड हालिदिए काफी हुन्छ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य ज्ञानबहादुर शाहीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 8 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, आज यहाँ उभिँदै गर्दा एउटा गीतको फेरि पनि आयो, के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। आज मुलुक कस्तो परम्पराको विकास देखियो भने आज यो विनियोजन विधेयकमा भाग लिँदै गर्दा यो किताब छ म यसो गरी हेर्छु, सर्ट सर्ट पल्टाउँछु। मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु, यो चाहिँ बाबुबाजेको पुस्तैनी सम्पत्ति बेचेर घरमा राखेर अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो यो होइन माननीय मन्त्रीज्यूहरू। यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो। सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ। तपाईँहरूले कर्णालीलाई हेप्नुभयो, म त राप्रपाको सांसद भएँ, ठिकै छ, विपक्षी दलको भयो भन्नुभयो। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ, त्यसमध्ये 12जना सांसद चाहिँ सत्तापक्षको छन्। 12 मध्ये 2जना मन्त्री हुनुहुन्छ, एमालेबाट 2जना, माओवादीबाट 6जना, रासपाबाट 1जना, एकीकृत समाजवादीबाट 3जना। तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हौँ। आज यो देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? यसरी धोका दिन पाइन्छ? कर्णालीलाई यसरी हेप्न पाइन्छ? हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। पोहोर साल हामीले एउटा बजेटमा 50 करोड पैसा हामीले एउटा सडक बनाउने भनेर रारासम्मको सडकमा बजेट हालेका थियौँ। त्यतिखेर मन्त्रालयबाट बजेट आएको थियो, अहिले 19 करोड हाल्नु भएको छ। पोहोर साल 50 करोड हाल्दाखेरि पनि 7 करोड पुगेन, अहिले तिर्न बाँकी छ। अब तपाईँहरू हालिदिनुहुन्छ 19 करोड, अब के गर्ने? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु मन्त्रीज्यूहरूलाई, हेर्नुहोस्, कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर, एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। यो कुरा याद दिलाएर राख्नुहोस्। किनभने म आज यो भन्दै गर्दा भौतिक तथा पूर्वाधार मन्त्रालयलाई भन्छु, म केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु। आज उहाँका कार्यकर्ताहरू यस्तो हुन्छन् जस्तो मलाई लाग्दैन। म अति सम्मान गर्छु पूर्व अर्थमन्त्री विष्णु पौडेललाई। आज उहाँका कार्यकर्ताहरू यसरी खल्तीबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी पैसा हालेर बजेटमाथि जे मन लाग्यो त्यही गर्छन् जस्तो मलाई लाग्दैन। आज कर्णालीबाट प्रतिनिधित्व गर्ने अरू 12 जना माननीय सांसदहरू आज सत्ता पक्षमा हुनुहुन्छ। त्यहाँ कर्णालीमा बजेट गयो भने के प्रतिपक्षमा भएका सांसदहरूले मात्र विकास हुने हो? आज ती कर्णालीका सांसदहरूको आज यसमा छलफल गरिनुपर्छ कि पर्दैन? छलफल गरिनुपर्ने यदि आवश्यकता ठानिँदैन भने तपाईँहरू चाहिँ कर्णालीमा, म अहिले पनि भन्न चाहन्छु माननीय मन्त्रीज्यूहरूलाई सभामुख मार्फत, एकछिन कर्णाली घुमाउन जाउन, एकछिन सडकमा घुमाउँ, एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर डोल्पासम्म पुगौँ, सल्यान पुगौँ, आज रुकुम पश्चिम पुगौँ, जाजरकोट पुगौँ न एकछिन, थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ। हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नुहोला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। यसरी आज तपाईँको हेप्न पाइन्छ। सम्माननीय सभामुख महोदय, आज यो सभालाई साँची राखेर भन्दैछु, सभामुखलाई साँची राखेर भन्दैछु, हाम्रो अभिभावक सभामुख हुनुहुन्छ। यत्रो संसद र यो देशले हेरेको छ। आज कर्णालीको एकछिन, आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा, को रासपा होइन, कुरा भेगीय नाताको उठ्यो यहाँ। आज हामीलाई अवशिष्ट गर्न पाइन्छ? पाइँदैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यू, म एउटा सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। आज अभिभावक सम्झेर कर्णालीका रुँदै गरेका आँसु जसरी कर्णाली बग्दै आज भारतसँग मिसिन्छ, आज तपाईँको हिन्द महासागरमा मिसिन्छ, आज त्यसै गरी रुँदै गरेका आँखाका आँसुबाट म सभामुखलाई साँची राखेर भन्दैछु, कर्णालीमा अहिले पनि म तपाईँलाई कर्णालीका 10वटा जिल्लामा 27,994 वर्ग किलोमिटर छ कर्णाली।
भने झापा र धनुषा जम्मा 2796 वर्ग किलोमिटर छ। कर्णालीमा 12वटा निर्वाचन क्षेत्र छन्। झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा 9वटा निर्वाचन क्षेत्र छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आज यो देशको टोटल भूभागको 18.17% भूभाग कर्णालीले ओगट्छ। तर आज एउटा जिल्लाको बजेटभन्दा माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को सत्ता पक्ष को प्रतिपक्षको कुरा होइन, कुरा आज विकासको। यसरी विकास गर्न, विकासलाई रोक्न पाइँदैन सम्मानित। अब म जनप्रतिनिधि कहाँ जान्छु? जनप्रतिनिधि र स्थानीय तह कर्णालीका 10वटा जिल्लामा 79वटा तपाईँको स्थानीय तह छन् भने धनुषा र झापामा 33वटा तपाईँको स्थानीय तह छन्। के आधार, कुन आधार, कुन वैज्ञानिक आधार र के आधारमा तपाईँले बजेट यसरी तपाईँको अपमानित गर्नुभयो? यसको जवाफ चाहिन्छ। म जवाफ प्रधानमन्त्रीज्यू र संसदीय दलका सत्तापक्षका प्रमुख नेता म केपी शर्मा ओलीज्यूसँग माग्छु यो जवाफ, किनभने हामी दलीय राजनीतिकमा छौँ। आज कर्णालीबाट पनि नेकपा एमालेका साथीहरू हुनुहुन्छ सांसद, यो पनि ध्यान राख्नुहोला। कर्णालीबाट माओवादी केन्द्रका साथीहरू पनि सांसद हुनुहुन्छ, यो कुरा ध्यान राख्नुहोला। कर्णालीबाट रासपाका साथीहरू सांसद छन्, कर्णालीबाट काङ्ग्रेसका साथीहरू सांसद छन्, कर्णालीबाट रापरका मान्छेहरू सांसद छन्। म आज पनि भन्छु, यही हिसाबले बजेट पारित गरेर भोलि बजेट पास गर्दै गर्दा हामीले भोट हाल्यौँ भने कर्णालीका जनताले यो जुनीमा होइन अर्को जुनीमा पनि सराप्नेछन्। त्यो भएको हुनाले यसरी विभेद गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ सम्माननीय सभामुख महोदय। आज यसरी देशलाई कसैको घरबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी ल्याएर बजेट हाल्न सुरु गरियो। पहिला पहिला भन्ने गर्छ बुढी मर्यो भन्ने होइन मन्त्रीज्यू, सभामुख मार्फत मन्त्रीज्यूलाई भन्न चाहन्छु, बुढी मर्यो भन्ने होइन, काल पल्कियो भन्ने हो। आज तपाईँहरू मन्त्रीको कुर्सीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा शून्य बजेट हाल्यो भने के हुन्छ? त्यसले के अर्थ राख्छ? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन्, तर यो सरकारले के गरिरहेछ भने आर्थिक ऐन 2079 को लागि लिएर कर छुट मात्रै अघिल्लो जुन 2075-76 मात्रै 41 अर्ब कर छुट दिएको, तर अहिले योभन्दा अघिल्लो वर्ष 79 अर्ब 42 करोड 33 लाखको कर छुट दिएर घुस खाने प्रवृत्ति बढाएको छ। यसलाई छानबिन गरियोस् र सम्माननीय सभा मार्फत म भन्न चाहन्छु, म त्यति धेरै अरू गरिनँ, यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन, म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट।
माननीय डाक्टर चन्द्रकान्त भण्डारी, समय 9 मिनेट, त्यसपछि माननीय सुनिता बराल।
सम्माननीय सभामुख महोदय, 2081-82 को विनियोजित विधेयकको शीर्षकहरू गृह, परराष्ट्र, भौतिक पूर्वाधार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको कार्यालय लगायत विषयहरूमा छलफल भइरहेको छ। मलाई के लागिरहेको छ भने हामीले यति दुःख गरेर हाम्रो जीवन दियौँ, उमेर दियौँ, समय दियौँ र नेपालमा बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ। हामी नेपाली जनतालाई समृद्धि दिन्छौँ, विकास दिन्छौँ, खुसी दिन्छौँ भनेर गऱ्यौँ। तर 34 वर्षपछि पनि हाम्रो सदनमा उही कुराहरू उठिरहेका छन्, उही मागहरू मागिरहेको छ जो राजाका बेलामा थिए, जहाँ हामीले बहुदल ल्याइसकेपछि त्यही छ। यसरी मुलुक कहाँ जान्छ? हामी पार्लियामेन्टबाट पनि निराशाका कुरा गरिरहेका छौँ कि हामीले आशा जगाउन सकिरहेका छैनौँ। एक। दोस्रो, हामीले सधैँ अधिकारका कुरा गरेका छौँ, सङ्घीय अधिकार, प्रदेशको अधिकार, स्थानीय अधिकार, सञ्चार माध्यममा पनि अधिकारका कुरा गरेका छौँ, तर हामी दायित्वको कुरा, ड्युटीको कुरा गरिरहेका छैनौँ। यी दुईटा हामीका निम्ति अत्यन्तै चुनौती छन्। हाम्रो व्यवस्थामाथि पनि, हाम्रो कार्यशैलीमाथि पनि, हाम्रो नेतृत्वमाथि पनि र हाम्रो सोचमाथि, यी चारवटै कुराहरूमा हाम्रो ठुलो चुनौती भएको छ। यस अवस्थामा हामीले कसरी जाने, हामीले के गर्ने? हामी युवा हौँ, हामी जोसिलो कुरा गर्छौँ, तर हामीले मुलुकपट्टिको दायित्व के हो, मेरो पार्टीपट्टिको दायित्व के हो? म पार्टी नेता भइसकेपछि मेरो पार्टीपट्टिको दायित्व के हो? म मुलुकको नेता भएपछि मेरो मुलुकपट्टिको दायित्व के हो? यी दुइटै कुरालाई हामीले भुलेका छौँ। यो समस्याबाट आज हामी गुज्रिरहेका छौँ। समष्टिगत मान्यहरूको यही धारणा हो, यसैको आधारमा हेरेको छु। मैले अहिले गृहलाई हेरेको छु। सबैभन्दा ठुलो मेरो देश हो, मेरो देश हो। आज मैले हामीसित सशस्त्र प्रहरी छ, हामीसित जनपद प्रहरी छ, हामी सशस्त्र प्रहरीलाई हामीले चाहिँ सीमाको रक्षा गर्ने दिएका छौँ। के हामी सीमाको रक्षा गर्न सक्यौँ मुलुकमा? हामी हतियारले सीमाको रक्षा गर्न सक्दो रहेछ? भारत र चीनको बिचमा रहेको देशलाई हामीले हतियारले रक्षा गर्न सक्दो रहेछौँ। अब युवाहरू आउनुभएको छ, युवाहरूको सोच फरक हुन पर्यो कि परेन? हामी हतियारले रक्षा गर्न सकेनौँ भने हाम्रो सोच फरक हुन पर्यो। के हुनु पर्यो भने सिमानाका जनताहरूको असुविधा के छ, तिनको घर छैन कि, तिनको खाना छैन कि, तिनको शिक्षा छैन कि, जबसम्म तिनलाई हामीले मजबुत बनाउँदैनौँ, जबसम्म तिनीहरूलाई हामी सक्षम बनाउँदैनौँ, यो मुलुकको रक्षा हुन सक्दैन नि त। आज 34 वर्षमा गृह मन्त्रालयले यति कुरा सोध्न परेन? ए गृहमन्त्री बने पनि, बी बने पनि, सी बने पनि यही नै हो भने मुलुक के को निम्ति राज्य चाहियो? सबैभन्दा महत्त्वपूर्ण यो मुलुकपट्टि भएर म सोध्न चाहन्छु। दोस्रो, अहिले हामी पुलिस प्रशासनलाई सक्षम र राम्ररी राख्यौँ भने 60-70% तस्करीहरू, क्रिमिनल कामहरू हामीले रोक्न सक्छौँ यो मुलुकमा। त्यसका निम्ति के गर्ने भन्ने कुरा आज आउनु पर्यो नि। सक्षम कसरी बनाउने, त्यसलाई के दिने हो? सबैभन्दा तल्लो कन्स्टेबल प्रहरी गाउँमा जाने हो नि, एउटा लौरो लिएर जाने हो, त्यो बुथमा जाने हो। जाँदाखेरि उसलाई मोटरसाइकल दिने हो कि, उसलाई गाडी दिने हो कि, ऊ भोकै छ कि? हामी सधैँ हाकिमको कुरा गर्छौँ, आइजीका कुरा गर्छौँ, एआइजीका कुरा गर्छौँ, हामी तपाईँलाई डिआइजीको कुरा गर्छौँ, हामी प्रहरी कन्स्ट्रक्सनको कसैले कुरा गर्छौँ, नेताका कुरा गर्छौँ, भोट हाल्ने कार्यकर्ताका कुरा गर्छौँ? गर्दैनौँ नि। हामी त्यहीँनिर यो चुकेका छौँ। त्यसकारण यो मुलुकको विकास गर्नका निम्ति तल्लो वर्गलाई हामीले जबसम्म खुसी बनाउन सक्दैनौँ, यो मुलुक बन्दैन। तेस्रो कुरा के हो यो मुलुक? यो मुलुकमा जनतालाई कतिवटा परिचय पत्र चाहिन्छ? नागरिकता, पासपोर्ट, तपाईँलाई मतपत्र, परिचय पत्र, फेरि राष्ट्रिय परिचय पत्र, यो पनि मुलुकको कुन देशमा छ यस्तो? एउटा परिचय पत्र बनाऊ, त्यसलाई पूर्णता गराऊ। पैसा कमाउन पर्ने बित्तिकै परिचय पत्र बाँड्दै हिँड्न पर्ने, अझ कतिवटा परिचय पत्र बाँड्ने हो? एउटा निर्णय त गर न। यो मुलुक कहाँ जान्छ, के हो? सोचै भएन, दृष्टिकोण भएन। त्यस कारणले यो कुरा पनि खर। मुलुकमा यत्रो समस्या छ, क्याम्पसमा मारियो भन्छ, अर्को मारियो भन्छ। हाम्रो अनुसन्धान विभागलाई मजबुत बनाऊ, मजबुत बनाऊ न, त्यसलाई के कुराको अभाव छ? यत्र गाडीहरू फालिएका छन्, थोत्रा भइरहेका छन्, गाउँ गाउँमा गाडीहरू ल्याउन निर्णय गरेर के हेरेर बसिरहेका छौँ? त्यसकारण म यो कुरालाई तपाईँलाई राख्न चाहेँ। र अन्तिम परराष्ट्रमा यत्रो हाम्रा युवाहरू बाहिर छन्, +2 गरेपछि जान्छन्, बैलाबाङ्गा पनि जान्छन्, +2 गरेपछि पनि जान्छन्। अहिले संसार विदेशमा रोजगारी पाएका छैनन्, पढ्न गएका छन्, यहाँ भए डाक्टर इन्जिनियर पढ्थे, उहाँ आएर एउटा कोठामा 9-10 जना पढेका छन्, जाहिर छैन, डिप्रेसन भइरहेको छ। अरबमा गएका छन्, त्यही हालत छ, ठगेको छ, मेन पावरले ठगेका छन् भने सोच न के गर्ने हो? भारत र चिनको बिचमा छौँ। यदि तिमीले राम्रो गरेनौ भने युक्रेन हुन सक्छ। विदेशी आउँदाखेरि हात मिलाउन चाकरी गर्छौँ, कार्यकर्तालाई सडकमा नारा लगाउन लगाउँछौँ। यही हो डिप्लोमेसी, यही हो तरिका। यो तरिकाले मुलुक बन्छ? सोच, रिथिङ्क गर, अब भएन। तिमीले जो बाटो लिएर हिँडेका हौ यसरी मुलुक बन्दैन, यसरी डिप्लोमेसी पनि हुँदैन। के पासपोर्ट आजभन्दा 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औँ स्थानमा थियो विश्वमा, अहिले 1, 2, 3 मा आइसक्यो। तिम्रो इज्जत कहाँ छ? तिमीको गरिमा कहाँ छ? तिमी प्रधानमन्त्री भौला, राष्ट्रपति भौला, मन्त्री हौला, ठाउँ ठाउँमा घुम्न जाउला, त्यो देशको राष्ट्रपतिले तिमीलाई के गर्ला? 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औँ स्थानमा थियो, आज नेपालको पासपोर्ट 2-3 मा छ भन्दा तिम्रो इज्जत के रहला? त्यसैले आफ्नो गरिमा राख, आफ्नो ड्युटी निभाऊ, होइन भने मुलुक बन्न सक्दैन, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। सुवर्ण शमशेरले भन्नुहुन्थ्यो, विदेशीसित कुरा गर्दा तिमी सानो कुराबाट सुरु गर न, त्यो सानो कुरा सल्भ भएपछि ठुलो कुरा त्यो पनि सानो बन्दै जानुहुन्छ भन्नुहुन्थ्यो।
आज त्यो छैन नि। भगवान कृष्ण आफै शान्तिदूत भएर महाभारतमा गएका हुन् नि, ठुलो सानो हुँदैन नि डिप्लोमेसीमा। मिसन के हो भन्ने थियो, भगवान कृष्णको मिसन के थियो? महाभारतको युद्ध रोक्ने थियो। त्यसकारण हामीले परराष्ट्र भनेको के हो, परराष्ट्रलाई कसरी चलाउने, त्यो पनि भएन हाम्रो। बन्न चाहेको छ, कर्तव्य दायित्व निभाउन चाहेको छैन। यसलाई पनि हामीले ख्याल गरौँ। राजदूत खोसिदिएको छ, को राजदूत हो? त्यहाँ पनि पार्टी हुन्छ र भने राम्रा मान्छे छन् भने देऊ न राजदूत। बाबुराम खाली हुनुहुन्छ, डाक्टर मिनेन्द्र खाली हुनुहुन्छ, के पार्टी, युवराज खतिवटा खाली हुन्छन्, उनीहरूले राम्रो देशमा गर्न सक्छन् भने देऊ न। त्यहाँ के को पार्टी हो? पार्टी आफ्नो पार्टीभित्र गएर बाहिर गएर मुलुकको छान त फरक तरिकाले जाउँ न, तब पो मुलुक बन्छ। जस्तैसुकै पार्टीका कार्यकर्ता खोजेको छ, दिमाग खोलेको छैन, विवेक प्रयोग गरेको छैन, मुलुक कसरी बन्छ? त्यस कारणले यस्ता कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा लाग्छ। त्यसकारण हामीले फरक तरिकाले सोचौँ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ, हामीले मुलुक बनाउन सक्दैनौँ भन्ने लाग्छ मलाई। भौतिक पूर्वाधार यो सधैँ समस्याको रूपमा रह्यो। हामीले बनायौँ, सडक बनायौँ, 34 वर्षमा बनायौँ नि त। हामीले गाउँ गाउँमा सडक पुऱ्याएनौँ, खानेपानी बनायौँ, सिँचाइ बनायौँ, हामीले पुऱ्यायौँ नि त, विद्युत पुऱ्यायौँ, सञ्चार माध्यम पुऱ्यायौँ। तर हामीले बनाएका सडकहरू मान्छे मार्ने धराप बने। अब सोचौँ न त, अहिले सडक बनाउँदा पहाडमा तपाईँलाई 11 मिटरको सडक बनाउँदैछ। मेरो गुल्मीमा 11 मिटरको सडक, पुरानो सडक थियो, बलियो सडक थियो, घुम्ती मात्रै काटिदियो भए दुर्घटनाबाट बच्थ्यो नि। ऋण खोजेर 11 मिटरको सडक, बस्ती मान्छे हराइसके, त्यो सडक किन चाहियो? ठुलो सडक सानो सुरक्षित बनाउन। तिम्रो सोच के हो? अब तपाईँलाई तराईमा हुलाकी रोड छ, हुलाकी रोडदेखि यता 24-25 किलोमिटरमा छ भने पूर्व पश्चिम हाइवे छ, बिचबाट फेरि रेल लैजाने भन्छौ। त्यो जङ्गल खान लाग्यो कि जमिन सिद्धाउन हो कि? तिम्रो देशको आवश्यकता के हो? अरूबाट किन चल? तिम्रो आवश्यकता अनुसार गर न। त्यो रेलको खर्च तिमीलाई के फाइदा हुन्छ? जे सडक छ त्यसलाई राम्रो बनाउन पो हुन्छ। त्यसैले हामीसित मैले सोचै भए जस्तो मलाई लागेन, मैले कसैलाई औँला ठडाएको होइन, हामीसित नयाँ सोच भएन। अहिलेसम्म गरेका क्रियाकलापले हामीलाई यो अप्ठ्यारो पार्यो, हामीलाई भएन भने अहिले हामीलाई फास्ट्याग बनाउनु पर्ने हो नि। यहाँबाट 59 मिनटमा तराई जोडिन्छ नि। फास्ट्यागको मतलब छैन। नारायणघाटदेखि मुगलिङसम्म बाटो खोज्ने छ, अहिले 49 ठाउँमा चाहिँ पहिरो गइरहेको छ। त्यो 20 वर्ष पहिरो गइरहन्छ। 2 मिटर बाटो बनाउन 20 मिटर काट्न भन्छ भनेपछि पहाडमा पहिरो जान्न भने नयाँ तरिकाले सोच्न पर्दैन। सोचै छैन, पोलिसी लेभलमा करप्सन छ, खाने हो, आफ्नो घर बनाउने हो, मुलुक बनाउने सोचै छैन। त्यस कारणले यो भएको छ। यसरी नयाँ तरिकाले सोचौँ भन्न लाग्छ। त्यस कारणले म भौतिक योजना मन्त्री हुनुहुन्छ, सबै हुनुहुन्छ, मैले राख्न चाहेँ अब सुरुङ मार्गको व्यवस्था गरौँ जसले एकीकृत बस्तीको विकास गर्छ। यो मात्रै मुलुकको निम्ति एउटा निकास हो, योभन्दा विकल्प छैन। तपाईँ भोलि सोध्नु हो कि 10 वर्षपछि सोध्नु हो कि कहिले सोध्ने हो, योभन्दा बढी अब मुलुक बनाउने कुनै पनि विकल्प छैन। म यति कुरा तपाईँहरूसित राख्नु लाएँ। अब म भौतिक योजना मन्त्रीलाई भन्छु, हामीले दशौँ वर्ष अगाडिदेखि निर्वाचन क्षेत्र योजना राखेका छौँ नि, रणनीति, त्यसलाई 10 देखि 15 करोड अहिले राखिदिनु हो भने त त्यो पिच हुन्छ नि। 65-67 जिल्लामा बाटोहरू पिच हुन्छ। अहिले संसदहरूले राखेका कुरा पनि त तपाईँलाई पुरा हुन्छ नि। 40-50 करोड खर्च भइसक्यो, त्यसलाई पुरा गरिदिनुहोस् न त, एउटा समस्या सल्भ हुन्छ। त्यस कारण अलि नयाँ तरिकाले सोचौँ भन्ने कुरा मलाई लाग्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
साथीहरू, अर्कोतिर मैले प्रधानमन्त्री कार्यालयको कुरा राख्न चाहेँ। प्रधानमन्त्री राष्ट्रपति के को लागि हो? कर्णाली पुल भत्क्यो अरे, 200 विद्यार्थी जान पाएनन् भनेर साथीहरूले कुरा राख्नुभयो। खच्चर त्यहाँबाट लडे भन्नुभयो। झोलेङ्गे पुल हो नि, दुईवटा हेलिकप्टरबाट पुलका सामान लगेर बनाइदिन्छु त त्यो एकै दिनमा भन्छ नि। तपाईँहरू घुम्न जाँदा, विदेश जाँदा जे पनि गर्न हुने, कर्णालीमा पुल भन्यो भने हेलिकप्टरमा लगेर, ल सेनाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? महावीर पुन 2 महिनासम्म किताब बोक्दै हिँडे, कृषि औजार वीरगञ्जको बनाउँछु भनेर। आउ त महावीर पुन तपाईँको माग के हो भनेर बोलाएको भए कति राम्रो हुन्थ्यो। सोचै छैन, देख्ने होइन, आफ्नो अगाडिको भन्दा टाढाको केही देख्ने होइन, टाढा नदेख्ने मान्छेले मुलुक बनाउँछ। मलाई लाग्छ अब तपाईँहरूबाट यो प्रवृत्ति, यो सोचबाट मुलुक बन्छ भन्ने मलाई पटक्कै लाग्दैन। त्यसकारण हामीले सोचौँ। अब मैले यो सदनमा बेला बेलामा राखेको छु। हामीले राखेपछि इन्डियाको पार्लियामेन्टमा यो कुरा मजबुत तरिकाले राखिएको छ। हाम्रो आर्थिक विकास हो कि, हाम्रो सामाजिक विकास हो कि, हाम्रो चाहिँ अरू विकासको कुरा हो कि, हाम्रो संविधानमाथि छलफल हो कि, अब हामी यो रिफर्मको बेला आयो। हामीले हिजो जे गरेका थियौँ अब हामीले रिफर्म गरौँ, अब परिवर्तन गरौँ, नयाँ तरिकाले सोचौँ, तब पर्फर्म हुन्छ।
मान्य सदस्य, समय सकियो।
हामीले पर्फर्म देखाउनु 40 वर्ष 34 वर्ष हामीले बहुदलीय व्यवस्था ल्याएको भयो, तर हामीले पर्फर्म देखाउन सकेनौँ। यो नदेखाइसकेपछि समाज ट्रान्सफर्म कहाँ हुन्छ र आशा जागेर हाम्रो मुलुक युवाहरू नेपालमा बस्छन्। त्यसकारण म युवाहरू हुनुहुन्छ, गरेको अनुभवहरू पनि छ, हामी धेरै अधिकार खोज्यौँ, पार्टीभित्र पनि, मुलुकभित्र पनि, देशभित्र पनि खोज्यौँ।
मान्य सदस्य, समय सकियो।
अब हामीले यो मुलुकको कर्तव्य निर्वाह गरौँ। यसैमा मुलुकको समृद्धि छ, यसैमा मुलुकको विकास छ, यसैमा हाम्रा युवाहरू नेपालमा बस्न लायक हुन्छन्। म यही कुरा राखेँ। धन्यवाद।